नमस्ते साथीहरू, यहाँहरू सबैजनालाई धन्यवाद छ। यहाँहरू सबैजनालाई मैले जानकारी गराएको थिएँ कि आज लाइभ आउँछु। म देवराज राई, तपाईँ यदि हेर्दै हुनुहुन्छ भनेदेखि म देवराज राई तपाईँलाई म हार्दिक स्वागत गर्दछु र अहिले तपाईँ मेरो फेसबुक प्रोफाइलमा र एचके नेपाली च्यानलमा प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। मित्रहरू, यहाँहरू सबैजनालाई थाहा छँदैछ, हामी विभिन्न गतिविधिहरू यो अपडेट गराइरहेका छौँ र यो अपडेट गराउनु पर्ने आवश्यकता महसुस भएको कारणले गर्दाखेरि हामी अपडेट गराउँदै आइरहेका छौँ। यदि तपाईँ पहिलोचोटि मात्रै आउनुभएको छ भने मेरो नाम हो देवराज राई र यो कुनै टेलिभिजन सो होइन र कुनै यो टेलिभिजन कार्यक्रम होइन। तथापि म एउटा रेडियो प्रोग्राम प्रोड्युसर हो र म आफूले जानेको कुराहरू मेरो प्रोफाइल मार्फत हङकङवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म सचेत गराउने प्रयास गरिरहेको छु। दाजुभाइ दिदीबहिनीहरू, आज फेरि पनि लाइभ लिएर आएको छु। मैले लाइभ नगरौँ भनेको लाइभ गर्नुपर्ने बाध्यता आएको छ र केही इन्फर्मेसनहरू ताजा अपडेट गराउनै पर्नेछ र धेरैजनाले प्रश्न सोध्नुहुन्छ, त्यही प्रश्नहरूको उत्तरहरू पनि दिनु छ। दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँहरूसँग समय छ, मित्रहरू यदि तपाईँहरूसँग समय छ भने केही छिन बसिदिनुहोस्। अब हामी केही कुरा अवश्य पनि गर्नेछौँ। र यहाँहरूलाई थाहा छँदैछ, आज फेरि एउटा नयाँ समाचार आएको छ हङकङवासी नेपालीहरूको लागि र हङकङवासीहरूको लागि। र तपाईँलाई थाहा छँदैछ, कोरोनाले गर्दा संसार अहिले पुरै आक्रान्त छ र एउटा ठुलो महामारीको पनि एउटा पेन्डेमिक त छँदैछ, तर त्यसले सृजना गरेको तेस्रो महाविश्वयुद्धभन्दा खतरा जुन एउटा फिलिङ्सहरू हामी जो अवस्थाबाट हामी गुज्रिरहेका छौँ, त्यसको प्रत्यक्ष असर यति बेला हङकङलाई पनि परेको छ। हङकङले सुरुको दिनमा अपेक्षा गरेको थियो कि यो एपिक सेन्टर हुन्छ एसियामा, अर्को एपिक सेन्टर हुन सक्छ, वर्ल्डमा ट्राभल गर्न सक्छ यहाँबाट भनिकन धेरै नै प्रयास गरेको थियो। तर अन्तत चीनलाई पूर्ण रूपमा आवत जावतमा बन्द गरिदियो, क्वारेन्टाइनमा राख्यो र पनि रोक्न सकेन। युरोप ट्राभल गरेर कोरोना भाइरस हङकङ आइपुगेको छ र अत्यन्तै दर्दनाक स्थिति छ, किनभने जनवरी 22 देखि विद्यालयहरू बन्द छन्, स्कुलहरू लागेको छैन। स्कुलहरू कम्प्लिटली बन्द भएको कारणले गर्दाखेरि यहाँको जीवन पनि अस्तव्यस्त नै छ। तर अब के गर्ने भन्ने कुराहरू दिनदिनै नयाँ नयाँ मेजरमेन्ट, नयाँ नयाँ समाचारहरू आइरहेको छ। र यहाँहरूलाई भनिदिइहालौँ, दुःखको कुरा भनिहालौँ कि एचकेडीएसई परीक्षा स्थगित भएको छ। र यहाँहरूलाई थाहा छँदैछ, अब स्कुलहरू खुल्नेवाला छैनन्। अप्रिल 20मा विद्यालय खुल्ने भनेको थियो, तर अप्रिल 20मा अब विद्यालय खुल्ने नखुल्ने भएको छ, किनभने एचकेडीएसई परीक्षा अनिश्चितकालका लागि नभई 4 हप्ताको लागि पोस्टपोन गरिएको छ। तर विद्यालयहरू लाग्ने जुन सेकेन्डरी स्कुल, प्राइमेरी स्कुल, किन्डरगार्टनहरू लाग्ने भनेको चाहिँ अप्रिल 20मा थियो, तर त्यसलाई पनि अहिले आएर अनिश्चितकालको लागि बन्द गरिएको सूचना आएको छ र यी समाचारहरू आएका छन्। सो हामीलाई दुःख लागिरहेको छ कि अत्यन्तै यस अवस्थाबाट हामी जुन गुज्रिरहेका छौँ कि जनवरीको 22 तारिकदेखिको यो स्कुलहरू बन्द भएर हाम्रा नानी बालबालिकाहरू घरमा थुनिएका छन्, बाहिर जान अत्यन्तै खतरा स्थिति छ। र ती खतरा स्थितिलाई अब अप्रिल 20मा त स्कुल खुल्छ कि भन्ने जुन आशा थियो, सेकेन्डरी त खुल्ला भन्ने आशा थियो, त्यसलाई पनि आजको सूचनाले, आजको क्यारी लामको कुराले यसलाई टरेको छ। यसको मतलब कुनै पनि फिक्स डेट छैन, तर एचकेडीएसई परीक्षा भने अप्रिल 24मा सारिएको छ। र यहाँहरूलाई केही जानकारीहरू, यिनै जानकारीहरू दिउँ भनेर आएको छु। र यहाँ यदि तपाईँले कमेन्टहरू गर्दै हुनुहुन्छ, तपाईँको कमेन्टहरू आएको छ भने म कमेन्टहरूलाई केही छिन पछाडि म अवश्य पनि पढ्छु। तर अहिले आएर तपाईँलाई अहिले भने म केही सन्देशहरू अवश्य पनि तपाईँलाई म पढेर देखाएर म तपाईँलाई आजको यो मेरो कन्टिन्यू यो कार्यक्रमलाई अथवा चाहिँ यो सन्देशलाई म अगाडि बढाउन चाहन्छु मित्रहरू। र यहाँलाई थाहा छँदैछ, मैले भनिहालेँ, एचकेडीएसई परीक्षा अनिश्चितकालको लागि नभई 4 हप्ताको लागि मात्रै पोस्टपोन भएको छ। सो यहाँहरू सबैजनालाई थाहा छँदैछ, हामी हङकङमा बस्ने नेपालीहरू कुन अवस्थामा गुज्रिरहेका छौँ अथवा अन्य मुलुकहरूमा के कसरी अन्य साथीहरू, दाजुभाइ दिदीबहिनीहरू पनि गुज्रिरहेका छन्, त्यो हामीले समाचारमा पनि हामी प्रत्यक्ष देखिरहेका छौँ। मित्रहरू, यी अवस्थाहरूबाट जब हामी गुज्रिरहेका छौँ तब हामीलाई सबैजना मिलेर हामीले जोगिनु पर्नेछ, किनभने DSE examinations, जुन एउटा फलामको गेट हो, पब्लिक एक्जाम हो, DSE exam have also been postponed for 4 weeks to April 24, with the Chinese and English language oral examination cancelled. Carrie Lam said all schools are being suspended until further notice भन्नुभएको छ। र केभिन युन जो सेक्रेटरी हुनुहुन्छ, उहाँले नै यी कुराहरूलाई पुष्टि गर्नुभएको छ। तर आधिकारिक जुन लेटरहरू आउनुपर्ने थियो, त्यो चाहिँ आइपुगेको छैन। आइपुगेपछि तपाईँलाई यदि भन्नुपर्छ, देखाउनुपर्छ भने म त्यसपछि तपाईँलाई अवश्य पनि ती कुराहरू अपडेट गराउँछु। दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई थाहा छँदैछ, हामी हङकङमा विभिन्न अफिसहरू पनि छन्, जुन एउटा अफिसहरूलाई पनि Hong Kong will make civil servants work from home again है। जति पनि निजामती कर्मचारीहरू छन्, फेरि पनि उनीहरू घरदेखि काम गर्ने भएका छन्। किनभने जब हिजो मात्र 48 जना बढ्यो, आज 23-24 जना बढ्यो, 273 प्लस भइसकेको अवस्थामा यी स्थितिबाट जो गुज्रिरहेका छौँ हामी, यसलाई समाधान गर्नको लागि र विशेष गरी बाहिरबाट इनबाउन्ड जो रेजिडेन्टहरू छन्, उनीहरूको लागि चाहिँ यो बन्द हुने भएको छ। र यहाँहरूको प्रश्नहरू छन्, जुन प्रश्नहरू छन्, ती प्रश्नहरूलाई म अवश्य पनि केही क्षण पछाडि दिनेछु। दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँ HK Nepali channel, YouTube channel हेर्दै हुनुहुन्छ भने तपाईँलाई म अनुरोध गर्दछु कि मेरो विचारमा तपाईँले अवश्य पनि सब्सक्राइब गर्नुहुन्छ। यदि तपाईँ मेरो प्रोफाइलमा हेर्दै हुनुहुन्छ, यहाँलाई बताइदिइहालौँ, मेरो HK Nepali channel छ। तपाईँ युट्युबमा पनि यो कन्टेन्टलाई म अपलोड गर्नेछु र तपाईँले सेयर गर्न पनि सक्नुहुन्छ यदि तपाईँलाई उपयोगी लाग्यो भने। र यदि कुनै पनि कन्टेन्टहरू चाहिँ बाझ्यो अथवा चाहिँ अरूले WHOसँग क्ल्यास भयो भनेदेखि WHO चाहिँ राइट हुनेछ, मेरो गलत हुनेछ मित्रहरू। सो यहाँहरूलाई बताइदिइहालौँ, नानी बाबुहरू कसरी काम गरिरहेका छन् घरमा बसेर तपाईँ हेर्न सक्नुहुन्छ। हाम्रो नेपालमा पनि अहिले आतङ्क फैलिएको छ त्यतिकै रूपमा है, अत्यन्तै दर्दनाक स्थिति छ नेपालको पनि हामी हेरिरहेका छौँ र अत्यन्तै हामी नेपालले पनि स्टप कोरोना भनेर लागि परेको हामी हेरिरहेका छौँ। मित्रहरू, तपाईँलाई थाहा छँदैछ कि नेपाल यदि अहिले पछिल्लो समयमा नेपाल सरकारले अत्यन्तै राम्रो काम गरेको छ र कमसेकम एलर्ट, हाई अलर्ट गरेको छ र काठमाडौँबाट जनताहरू काठमाडौँबाट बाहिर जाने क्रम लाखभन्दा माथि पुग्यो भनेर हामीले समाचारहरू हेरिरहेका छौँ। र हामी युकेको पनि हामीले समाचार हेरेका थियौँ कि युकेमा पनि हाम्रो भूमि राज्यको स्ट्याटसहरूले बताउँछ कि कोही हाम्रो नेपालीहरू पनि सङ्क्रमितमा बनेका छन् कि भन्ने एउटा चिन्ता पनि हामीलाई बढेको छ। हामी चाहन्छौँ कि त्यस्तो चिन्ताहरू नहोस् र यहाँहरू अवश्य पनि यो लाइभलाई तपाईँहरूले मन पराइदिनुहुन्छ। देवराज राई तपाईँहरू सधैँ तपाईँहरूप्रति आभार व्यक्त गर्दछ, किनकि यो कुनै एउटा म टेलिभिजन त होइन, मेरो अवश्य केही पनि होइन यो, र एउटा सामान्य इन्फर्मेसनहरूलाई मैले कन्भे गर्न खोजेको हो। यो कन्भे गर्दाखेरि तपाईँलाई कन्टेन्टहरू कस्तो लाग्छ, एप्रिसिएट गर्नुहुन्छ, तपाईँहरूसँग बुढ्यौला छ भने थम्सअप दिनुहोला। दाजुभाइ दिदीबहिनीहरू, फेरि पनि बताइदिइहालौँ, यदि तपाईँ भर्खरै मात्रै आउनुभएको छ भने यहाँलाई जानकारी दिइहालौँ, अप्रिल 20मा स्कुल लाग्नुपर्ने थियो, स्कुल नलाग्ने भयो। अप्रिल यो एक्जाम हुनेवाला थियो, डिएसई परीक्षा, डिप्लोमा इन सेकेन्डरी एजुकेसन हुनेवाला थियो, त्यो पनि पोस्टपोन भएको छ। अरू इङ्ग्लिस चाइनिजको ओरल टेस्टहरू क्यान्सल भएको छ र टाइममा रिसेड्युल हुनेछ। कतिजना हाम्रो नेपाली विद्यार्थीहरू पनि यसबाट प्रभावित बनेका छन्, जो फर्म 6 पढेर जुन एचकेडिएसईको लागि कडा मेहनत गर्दै थिए, ती विद्यार्थीहरूलाई यो असर परेको छ र उनीहरूलाई असर पनि नभनौँ, यसले एउटा अवसर पनि दिएको छ उनीहरूलाई रिभिजनको लागि एउटा राम्रो एउटा सही सदुपयोग, सही समय हुनसक्छ मित्रहरू। सो उहाँहरूलाई हौसला दिउँ, हौसला प्रदान गरौँ। र दाजुभाइ दिदीबहिनीहरू, हामी जुन अवस्थामा गुज्रिरहेका छौँ, यदि तपाईँ केही सन्देशहरू छ, केही कन्टेन्टहरू छ, तपाईँसँग केही कुरा बताउन चाहन्छ, कृपया मलाई तपाईँले पठाउन सक्नुहुन्छ। कति सुन्दर थियो हङकङ, अत्यन्तै सुन्दर थियो हङकङ, जुन हामी अहिले जुन अवस्थामा गुज्रिरहेका छौँ, यस्तो खुल्ला आकाश देख्न पाइरहेका छैनौँ, मास्कहरूमा हामी हिँडिरहेका छौँ, बडो दुःखदायी स्थितिबाट हामी गुज्रिरहेका छौँ। हामी भन्छौँ नो कोरोना, नो कोरोना है। तर पनि के गर्ने, हामी जस्तो छ अवस्था, यहाँ सबैजनाको सुरक्षाको लागि पनि हामीले आफ्नो लागि सुरक्षाको लागि अपनाउनु पर्नेछ। सो दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजना सुरक्षित रहनुहोस् कि हामी कुनै दिन अलिक खुल्ला आकाशमा राम्रो वातावरणमा जीवन रह्यो भने सुन्दर दृश्यहरू हामी हेर्न सक्नेछौँ, सुन्दर दृश्यहरूबाट हामी रमाउन सक्नेछौँ। भोज भतेर पार्टी यावत कुराहरू चाहिँ केही समयको लागि पोस्टपोन गरिदिनुहोस्। र नेपालमा पनि एकदमै राम्रो भएको छ र नेपालदेखि अन्य मुलुकहरूमा बस्ने नेपालीहरू कृपया जोगिनुहोला। कतारतिरको कस्तो ब्याड न्युजहरू आइरहेको थियो कि कहीँ कतै पार्टीहरू केहीमा जाँदाखेरि त्यहाँबाट डिपोर्टेड भएको, त्यहाँबाट चाहिँ देश निकाला गरिएको र नेपाल पठाएको समाचारहरू पनि हामी हेरिरहेका थियौँ। हामीलाई दुःख लाग्छ कि संसारभरि रहेका नेपालीहरू सुरक्षित रहन्। युकेमा फ्यामिलीलाई लागेको कुरा छ, हामी उनीहरूलाई पनि कामना गर्छौँ कि विशेष गरी युकेमा हाम्रो सङ्ख्या जुन बढेको छ, हाम्रो मामा छ्यामाहरू अलि वृद्धहरू हुनुहुन्छ, कमजोरहरू हुनुहुन्छ, उहाँहरूलाई अलि बढी सताउँछ कि भन्ने चिन्ता हो। तर सबैले सुरक्षा गर्नुहोस्। नराङ दाइले सेनिटाइजर र मास्कहरू वितरण गर्ने कुराहरू लेख्नु भएको थियो, मलाई खुसी लाग्यो। र हङकङमा पनि तपाईँलाई थाहा छँदैछ, हङकङमा पनि हङकङ नेपाली महासङ्घले फेरि पनि मास्क वितरण गर्दै रहेछ। यो एउटा पोस्टर म तपाईँलाई सेयर गर्दैछु र तपाईँलाई यो पोस्टर अवश्य पनि उपयोगी हुन सक्छ। यो पोस्टर तपाईँलाई अत्यन्तै उपयोगी हुन पनि सक्छ, नहुन पनि सक्छ, बट तपाईँले कृपया ध्यान दिनुहोला कि हामी जुन अवस्थाबाट हामी अहिले गुज्रिरहेका छौँ, यो कोरोना भन्ने चिजै हाम्रो लागि अहिले एउटा समस्या बनेको छ। यसबाट सुरक्षित हौँ। यदि तपाईँलाई डाउट लाग्छ, तपाईँलाई केही बिमार छ, केही समय निकै नै कष्ट भइरहेको छ र यदि छैन भने तपाईँले टेस्ट अब अथवा चाहिँ तपाईँलाई ज्वरो आयो, तपाईँलाई रुघामर्गी आयो वा यसको सिम्टम्स देखियो भने तपाईँ चिन्ता नगर्नुहोस्। मृत्युदरको हिसाबले हेर्ने हो भने त त्यति धेरै छैन, तर पनि यसको तनाव असाध्यै छ। सो यसबाट धेरै जो पनि मैले कुरा गरेको थिएँ हाम्रो हेल्थ, हाम्रो एक्टिभिस्ट अनि हाम्रो इन्फेक्सन कन्ट्रोल विषयमा पढ्नुहुने टिकाजीसँग पनि मैले हिजो यी कुराहरू राखेको थिएँ कि हाम्रो मानसिक स्वास्थ्यमा चाहिँ अलि बढी नै ध्यान दिनुपर्ने बेला भएको छ। दाजुभाइ दिदीबहिनीहरू, अब तपाईँको कमेन्टहरू लिन्छु र यो कमेन्टहरू तपाईँले केही प्रश्नहरू छ भने तपाईँले गर्न पनि सक्नुहुन्छ। र यदि तपाईँ म गर्न सक्छु र देव भाइ भनेर यहाँ भन्दै हुँदो रहेछ, Where can you see the videos content that matches yours? You can take actions in bulk by here's where you can see videos. I don't know दाइले के लेख्नुभयो। हेलो दाजु, हाम्रो दाइको आइरहेछ। मेरो विचारमा यहाँहरू सबैजनाको म एकचोटि कमेन्टहरू हेर्छु है त। यो कमेन्टलाई म तपाईँलाई तपाईँको असल कमेन्टहरूलाई चाहिँ म ब्रोडकास्ट पनि गर्छु। गुड इभिनिङ सर, गाह्रो भयो भनेर भन्नुभएको छ। हजुर गाह्रो भयो, विशेष गरी बालबच्चाहरूलाई जोगाउनुलाई गाह्रो भयो। धेरै लामो समयसम्म राख्यो भने बच्चाहरूमा पनि एउटा स्ट्रेस हुने र बच्चाहरूलाई पनि केही तनावहरू हुने र यसलाई मानसिक जो मेन्टल हेल्थसँग हामी कम्पेयर गर्न सक्छौँ र यसलाई जोगाउनु होला। विष्णु कुलुङज्यूले भन्दै हुनुहुन्छ, किन्डरगार्डनहरूको फी चाहिँ तिर्नुपर्छ कि पर्दैन दाइ, तपाईँलाई जानकारी भए बताइदिनुहोस्। एकजना दिदीले सोध्नु भएको छ। Such a good questions. यदि तपाईँको किन्डरगार्डन चाहिँ गभर्मेन्ट सब्सिडी हो भने त गभर्मेन्टले तिरिदिने कुरा हो, तिर्न पर्दैन। तर यदि तपाईँको गभर्मेन्ट सब्सिडीबाट चलेको छैन, प्राइभेटली चलेको छ र तपाईँ $3000 समथिङ तिर्दै हुनुहुन्छ महिनामा भने it depends, त्यो किन्डरगार्डनले तपाईँलाई चार्ज गर्न सक्छ। It's a fee. Fee भनेको अब स्कुल लागे पनि नलागे पनि तिर्नुपर्छ। सो क्लियर भयो नै होला। यदि गभर्मेन्टले तपाईँलाई सब्सिडी गरेको छ भने, जस्तै हङकङमा धेरै किन्डरगार्डनहरूलाई गभर्मेन्टको फर्म भरेर गभर्मेन्टले सब्सिडी प्रदान गर्दछ, त्यो प्रदान गरेको छ भने तपाईँलाई फी तिर्नु पर्दैन र गभर्मेन्टले नै तिर्दिन्छ। तर यदि प्राइभेट गभर्मेन्टमा छैन भने तपाईँले फी तिर्नुपर्छ। फी किन तिर्नुपर्छ भने त्यो यसको भनौँ न फी नै हो, त्यसको नामै फी भइदियो। त्यसमा लागोस् नलागोस् तिर्नुपर्छ। तर बस फीहरू, यी बस फिजहरू, अन्य फिजहरू चाहिँ सब्सिडी हुन सक्छ। यदि तपाईँलाई समस्या भयो भने स्कुलसँग नेगोसिएट गर्न सक्छ, तपाईँहरूले गर्न सक्नुहुन्छ।
किन्डरगार्टनको तपाईँको प्रश्नको लागि सायद यो उत्तरले चाहिँ यसलाई चाहिँ सपोर्ट हुन सक्छ। उदाहरणको लागि यदि तपाईँ जोर्डनमा लिटल बर्ड्स किन्डरगार्टन पढ्दै हुनुहुन्छ भने तपाईँले फी तिर्नु पर्दैन, तर तपाईँको बच्चा पाक है पढ्दैछ भने तपाईँले फी तिर्नुपर्छ, अथवा सेन्ट मे पढ्दैछ भने सायद तपाईँले तिर्नुपर्छ। तर यसको लागि सब्सिडी गभर्मेन्टले के गर्छ त्यो हामी जान्दैनौँ, सायद उहाँहरूको डिफ्रेन्ट लेभलमा होला, तर तपाईँले याद गर्नुहोला। र जस्तै अनेक हाम्रो किन्डरगार्टनहरू, नेपाली किन्डरगार्टनहरू छन् युनलङतिरकाहरू, ती किन्डरगार्टनहरूमा तपाईँले फी तिर्नु पर्दैन। बट तपाईँलाई इन्टरनेसनल किन्डरगार्टन पढाउँदै हुनुहुन्छ, इन्टरनेसनल किन्डरगार्टन हो भने चाहिँ तपाईँले फी तिर्नुपर्छ है त। देवान दाईले भन्दै हुनुहुन्छ भेरी गुड, गुड छ देव भाइ भन्नुभएको छ। Thank you so much, यहाँलाई धन्यवाद दाजु, यहाँको म प्रशंसाको लागि म धन्यवाद व्यक्त गर्दछु। र अर्को प्रश्न पनि छ यहाँको कन्भेको कुनो लागि मुरीमुरी धन्यवाद एउटा सर भन्नुभएको छ लीला गुरुङज्यूले। Thank you so much, यहाँले सधैँ मलाई प्रशंसा गर्नुहुन्छ, मैले मन हृदयमा राखेको छु, भित्र राखेको छु। Thank you so much. त्यस्तै गरेर हाम्रो पविता बहिनीले भन्नुभएको छ, एकछिन है तपाईँको ओके म ब्रडकास्ट गरिदिन्छु यो कमेन्टलाई पनि। घरभाडाहरूमा केही छुट हुँदैन भन्ने सुनेको थिएँ दाजु, कति साँचो होला, जानकारी दिन हुन अनुरोध गर्दछु भन्नुभएको छ। घरभाडाको कुरामा चाहिँ यहाँको यदि गभर्मेन्ट घरमा बस्दै हुनुहुन्छ भने त गभर्मेन्टले अलरेडी छुट दिइसक्यो, तर अब प्राइभेट घरहरू, अब सानो घरहरू, हामी जहाँ बस्छौँ अब रेन्टेड घरहरू हो भने चाहिँ अब घर मालिकले छोड्दैन। तर सरकारी घर हो भने चाहिँ घर भाडाहरू छुट छ, रेन्टहरू छुट छ। यसपालि उनीहरूले छुट दिनेवाला छ, 2 महिनासम्मको सब्सिडी गर्छु भनेको छ, घोषणा गरेको छ। अनि धन्यवाद भन्नुभएको छ हाम्रो मिन पुन सरले, धन्यवाद यहाँलाई, thank you so much. र सेवारो भन्नुभएको छ डम्बर साम्याङखाम लिम्बुज्यूले, thank you so much. त्यस्तै गरेर अरू पनि आएको रहेछ, सुहाङ, हजुर सुहाङ, ओके, शान्ति सुहाङ लिम्बुज्यू। हाई सर, नमस्ते। If there is more than 500 confirm cases, will public transport really be shut down? अब यो चाहिँ अहिलेसम्म अब आधिकारिक केही पनि छैन, तर मेरो विचारमा हुन पनि सक्छ, किनभने कम्प्लिटली लकडाउन गर्न सक्छ। मेरो विचारमा अत्यावश्यक बाहेकका कुराहरू चाहिँ बन्द हुन सक्छ, जस्तै नेपालले पनि त लङ डिस्टेन्सकोहरूलाई चाहिँ कट आउट गरेको छ। सो मेरो विचारमा कम्प्लिटली लकडाउन गर्यो, 500भन्दा बढेर गयो, 1000 बढेर गयो, दिनदिनै 30-40 बढेर गयो भने 2 हप्ताको लागि बन्द पनि गर्न सक्छ। यदि बाई the way त्यस्तो स्थिति भयो भने तपाईँको कामले पनि पे लिभ दिन सक्छ वा तपाईँलाई छुट्टी दिन सक्छ वा सटडाउन हुन सक्छ। नानी रानाज भन्दै मुरी मुरी धन्यवाद है जानकारीको लागि, thank you so much. तपाईँको एप्रिसिएट, तपाईँले सधैँ माया गर्नुहुन्छ, मलाई थाहा छ। तपाईँहरूको माया सद्भावको लागि धन्यवाद, धेरै धेरै धन्यवाद। हजुर हजुर, त्यस्तै I got it भन्नुभएको छ विष्णु कुलिङज्यूले, thank you so much, तपाईँले मैले बताउन सकेछु, धन्यवाद छ। अनि thank you sir for इन्फर्मेसनको लागि भनेर चाहिँ पविता गुरुङजीले बताउनु भएको छ, thank you so much. So दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई यी कुराहरू मैले बताइरहँदाखेरि यदि तपाईँसँग केही कन्फ्युजनहरू क्रिएट भयो र केही कुरा तपाईँलाई बताउन चाहनुहुन्छ, भन्न चाहनुहुन्छ भने कृपया भनिदिनुहोस्। यदि कथम कदाचित यो कोरोना अब स्टप भयो भनेदेखि चाहिँ तुरुन्त आजको दिनदेखि स्टप भयो भने अप्रिल 20मा स्कुल लागिहाल्यो भने पनि सेकेन्डरी लेभलहरू लाग्न सक्थ्यो, तर त्यो चान्सेसहरू अहिले गुम्दै गएको हामीलाई महसुस भएको छ। दाजुभाइ दिदीबहिनीहरू, यदि तपाईँसँग केही कमेन्टहरू, केही कुराहरू छन् भनेदेखि स्टिल welcome. र केही कुराहरू छ भने युनलोङमा प्रोटेस्ट भइरहेको छ। हजुर, युनलोङको प्रोटेस्ट भइरहेको छ, किनभने जुलाई 21 तारिकमा चाहिँ युनलोङमा चाहिँ त्यहाँको युनलोङको आसपासको ट्राइड मेम्बरहरूले, विशेष गरी नानपिनवाई क्षेत्रमा बस्नेहरूले चाहिँ युनलोङ स्टेसनमा गएर, युनलोङ एमटिआर स्टेसन जहाँ ट्रेन स्टेसन छ, त्यो ट्रेन स्टेसनमा गएर जनताहरूलाई जथाभावी सेतो लुगा लगाएर अट्याक गरेको सम्झनामा हरेक महिना 21 तारिकको दिनमा त्यहाँ प्रोटेस्ट हुन्छ। आज पनि भइरहेको छ र सधैँ त्यहाँ थुप्रो मास प्रोटेस्ट हुन्छ र त्यहाँ एरेस्ट पनि हुन्छ। यो चाहिँ त्यो बेलामा निकै नेपालीहरूलाई पनि ब्लेम भएको थियो र नामपिनवाई क्षेत्रमा त्यस्तो छ र जुनिस हो भन्ने हाम्रो जुन त्यस क्षेत्रको एउटा चाहिँ लेजिस्लेटिभ काउन्सिल मेम्बर जो प्रो चाइनिज हुनुहुन्छ उहाँलाई ब्लेम पनि आएको थियो र यसले नै आन्दोलनको विभिन्न चरणहरू रूपहरू लिएर गएको छ। त्यो युनलङको प्रोटेस्टमा यहाँहरू सुरक्षित रहनुहोस्। विशेष गरी युवा भाइ बहिनीहरूलाई बेलुका जुन यति बेलातिर बाहिरतिर निस्केका छन् भने कृपया होसियार हुनुहोला र यहाँहरूको लागि निकै नै खतरा हुनसक्छ। सो यो चाहिँ युनलङको भयो। सो मेरो अर्को कुरा चाहिँ अब नेपालको समाचारहरू पनि त्यस्तै नै आइरहेको छ। नेपालको समाचारहरू हेर्दाखेरि हामी निकै नै खतरा स्थिति नै देखिँदैछ नेपालमा पनि। तर तयारीको लागि धन्यवाद छ, किनभने राम्रो सरकारले तयारी गरेको छ। तपाईँलाई थाहा छँदैछ, यो लाइभ मैले कोरोना भाइरस 100 जना नपुग्दै अथवा चाहिँ डबल डिजिट हुँदादेखि नै सुरु गरेको थिएँ। आज पर्यन्त म कन्टिन्यू गरिरहेको छु र मलाई इमेजिन पनि भइरहेको छैन कि 2,70,348 जना यो घडीसम्ममा सङ्क्रमित भए र यतिका ठुलो ज्यान 11,635 जनाले आफ्नो जीवन गुमाए यो एउटा चाहिँ कोरोना भाइरसको कारणले गर्दा भन्दा मलाई असाध्यै त्यति मजा आएको छैन, मलाई दुःख लागेको छ। र यहाँहरू सबैजनालाई थाहा छँदैछ, यो कतिपय इन्फर्मेसनहरू यहाँहरूले सधैँ हेर्नुहुन्छ, तर मैले चाहिँ अब केही प्रश्नहरू चाहिँ कुन क्षेत्रमा चाहिँ बढी चाहिँ सुरक्षित छ भनेर एउटा प्रश्न इनबक्समा आएको थियो, त्यसलाई चाहिँ तपाईँलाई म बताइदिइहालौँ कि हरेक क्षेत्रहरू त्यतिकै सेन्सिटिभ छ। हङकङ सानो छ, हङकङको झनै 1104 वर्ग किलोमिटर मात्रै हो, त्यसमध्येमा पनि 260 वटा भन्दा बढी साना टापुहरू छन् है। ती चारवटा जति मेजर ठुलो टापुहरू छन्। ती टापुहरूमा चाहिँ हामी विशेष गरी न्यू टेरिटोरिज, काउलुन र हाम्रो हङकङ आइल्यान्ड आसपास हामी बस्छौँ। त्यो भएको हुनाले यी क्षेत्रहरूमा डेन्सली पपुलेटेड छ, जहाँ 1 किलोमिटर वर्ग किलोमिटर बराबर झन्डै 7,000 समथिङ मानिसहरूको आबादी छ, जुन आबादी चाहिँ अत्यन्तै ह्युज हो, ह्युज क्राउड हो। हामी एक मिटर 2 मिटर हामी मेन्टेन गर्न सक्दैनौँ र मास्कहरूले पनि हामीलाई सुरक्षा गर्न सक्दैन भन्ने कुरा हामीले थाहा पाइसकेको छौँ। सो तपाईँहरू विचार गर्नुहोस् र आफूलाई सुरक्षित राख्नुहोस्, मेरो अनुरोध यति नै हो। र अर्को कुरा मेरो अनुरोध छ, जसरी विभिन्न सङ्घ संस्थाहरूले सुरुको दिनमा पहिलो चरणमा मास्कहरू वितरण गर्नुभएको थियो, हामी आशा गर्दछौँ फेरि पनि सेकेन्ड चरणमा अब सेकेन्ड फेजमा गर्ने बेला भएको जस्तो लाग्छ र हङकङ नेपाली महासङ्घले सुरु गर्दै रहेछ र खुसी लाग्यो। सो दाजुभाइ दिदीबहिनीहरू, यहाँलाई लाइभ कस्तो लागिरहेको छ, तपाईँहरूलाई ठिक लागिरहेको छ भने थम्स अप गरिदिनुहोस्। तपाईँको थम्स चाहिँ माथि जाओस्, अलिकति धेरै हजार पुऱ्याइदिनुहोस्। हेरौँ, रेस्पोन्स हेरौँ तपाईँलाई। र म यहाँलाई एउटा अनुरोध के छ भने हामी जस्तो सुकै अवस्था परिस्थितिमा रहे पनि हामी चाहिँ सुरक्षित रहनुपर्छ। र मैले हिजो पनि एउटा प्रेजेन्टेसन जस्तै गरेको थिएँ र म तपाईँलाई बताइरहेको थिएँ। ती बताउँदाखेरि चाहिँ आज पनि म एउटा कन्टेन्टलाई फेरि पनि म देखाउन चाहन्छु। मलाई लाग्छ यो नेपाली हङकङ नेपालीहरूको लागि उपयोगी हुनसक्छ। हजुर, सो यहाँहरू सबैजनालाई मेरो एउटा अनुरोध के छ भने हामी जुन जस्तो परिस्थितिमा हामी बसिरहेका छौँ, कृपया हामी सुरक्षित रहनुपर्छ र यहाँहरू सबैजना सुरक्षित रहनुहोस् भन्ने मेरो अनुरोध रहेको छ। सो तपाईँको प्रश्नहरू, तपाईँको कमेन्टहरूको लागि म धेरै धेरै धन्यवाद दिन्छु र यहाँहरू जे जहाँ जसरी हुनुहुन्छ कृपया सुरक्षित रहनुहोला। र यहाँहरू सबैजनालाई एउटा अनुरोध गर्दछु, यदि तपाईँले यो मेरो भिडियो एचके नेपाली च्यानलमा हेर्दै हुनुहुन्छ भने लिङ्क छ, तपाईँले यो लिङ्क छ, यो यसलाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर बताएको छु कि एचके नेपाली एउटा च्यानलमा तपाईँले हेर्न सक्नुहुन्छ। र तपाईँलाई म अनुरोध पनि गर्दछु कि कृपया हेरिदिनुहोस् र प्रशंसाहरू गर्नैपर्छ भन्ने छैन, तर तपाईँहरूले कमसेकम हेरेर ठिक लाग्छ भने अरूलाई बताउन पनि सक्नुहुन्छ र केही इन्फर्मेसनहरू आफूलाई अपडेट राख्न सक्नुहुन्छ। सो यहाँलाई अरू केही छन् भनेदेखि म तपाईँलाई अवश्य पनि लिन्छु। र धेरैजना नेपालमा जानुभएको छ र धेरैजना नेपालमा जो जानुभयो उहाँहरू पनि सुरक्षित रहनुहोस्। यदि तपाईँ हङकङमै हुनुहुन्छ भने यहाँलाई मैले अघि पनि भनिहालेँ कि अब चाहिँ Hong Kong will make civil servant work from home again, घरबाट फेरि पनि काम गर्ने हराएको छ। सो मेरो विचारमा इमिग्रेसन खुल्दैन र अत्यावश्यक जुन ठाउँहरू पनि अब घरदेखि मोडमा हुन्छ। र यदि तपाईँको केही इमिग्रेसनको अर्जेन्ट केही प्लेसहरू चाहिँ अनलाइन फर्ममा जान्छ, सो तपाईँहरूले विचार गर्नुपर्छ। सो एचकेडीएसई परीक्षा रोकियो अनि एचकेडीएसई परीक्षा मैले भनिसकेँ, एचकेडीएसई परीक्षा रोकिएको छ। यदि भर्खरै मात्रै आउनुभएको छ भने यहाँलाई यी इन्फर्मेसनहरू मैले बताएँ, मलाई लाग्छ तपाईँलाई यो सामग्रीहरू उपयोगी नै हुन सक्छन्। सो यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अब त्यति धेरै प्रश्नहरू पनि छैनन् तपाईँको र त्यति धेरै बताउने कुराहरू पनि मसँग छैन। सो आखिर यिनै हुन् कुराहरू र यी अपडेटहरू आयो भने चाहिँ म फेरि पनि तपाईँलाई अपडेट गराउँछु र अपडेट गराएर फेरि पनि केही अपडेटहरू, ताजा कुराहरू र मैले बताउनै पर्ने कुराहरू छन् भनेदेखि म तपाईँलाई अवश्य पनि बताउने नै छु। दाजुभाइ दिदीबहिनीहरू, मेरो लाइभ सधैँ हेरिदिनुहुन्छ, तपाईँलाई मुरी मुरी धन्यवाद छ। अब चाहिँ बिदा माग्छु अनि यो भिडियो एचके नेपाली च्यानलमा हेर्न पाउनुहुनेछ अनि एचके नेपाली च्यानललाई माया गर्नुभएको छ र यहाँहरूको सद्भावको लागि पनि धन्यवाद छ। र कतिजना मैले भनिहालेँ नि फेसबुकमा आउनुहुन्छ, बुढी औँला छैन भने चाहिँ फेसबुक चलाउनु हुँदैन है। र हवस् त, म अब बिदा माग्छु। आफ्नो ख्याल गर्नुहोला अनि आफ्नो छोराछोरी बालबच्चाहरूको पनि ख्याल गर्नुहोला। भोलि भयो भने थोरै प्रिपेयर भएर मेन्टल हेल्थ सम्बन्धी केही इन्फर्मेसनहरू जो राम्रो कन्टेन्टहरू, आर्टिकलहरू छन् भने भोलि त्यसलाई तयार गरेर युजर हेर्ने फ्रेन्डली टाइपको बनाएर आउँछु है त। आफ्नो ख्याल गर्नुहोस्, म बिदा मागेँ। Thank you यहाँहरू सबैजनालाई। Good night.